मेलामा चाहिँ यस्तो धुम मचाउने भनेर सोच्थेँ, तर के गर्नु मैले त्यस्तो चिजहरू केही खान्न होइन, नर्मल चिजहरू मात्रै खान्छु। यहाँदेखि चाहिँ म जान्छु अब भित्र। राधे कहाँ हिँडेको? म पनि जान्छु नि त, म पनि एक्लै छु यहाँ। ल तिम्रो बर्थडे कहिले हो भन? ओइ तिम्रो बर्थडे कहिले हो? त्यो बेला एडभान्समा ह्याप्पी बर्थडे टु you.
मेरो साथी भनेको 5 दिनदेखि भोकै छ, 5 दिनदेखि।
5 दिनदेखि होइन हौ, अघि बिहान खाएको थिएँ, अनि इटरी गएको बेला भोक लागेको थियो, अनि अहिले खाएको। उतातिर जानुहोस् अनि उताको केही छिनमै सानी चोक भन्ने आउँछ, त्यहाँनिर आउनु होला र त्यहाँनिर पान चाहिँ खान नभुलिदिनु होला। एकदम स्वादिष्ट बनारसी पान पाउँछ है साथीहरू।
यो भनेको चाहिँ धिमाल जातिहरूको एउटा परम्परा होइन। मलाई एउटा के खुसी लाग्छ भने धिमाल जातिहरूले आफ्नो परम्परा कहिलेदेखि छोडेको छैनन् कि आफ्नो।
कहाँ जान आँटेको?
हामी अहिले भनेको धराने कालो बुङ्गुरको
चुवाचे हान्न गएको सेकुवा होइन भनेर हामी जाँदैछौँ, तर अब आजको दिन चाहिँ पाइन्छ पाइँदैन साथीहरू होइन।
तिस हो, सानोमा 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 तैँले सानोमा हो हुन्छ।
30 हुँदैन होइन, सानोमा हुँदैन हौ,
एकछिन मेरो लागि लु।
सानोमा हान्न आउँदैन हौ। हेलो गाइस, तपाईँहरूलाई सबैलाई नमस्ते अनि सेवारो फ्याफुल्ला जोजोलोपा सबै थोक भन्न चाहन्छु र मेरो आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ है साथीहरू। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला सायद, म पनि सन्चै छु। र आजको दिन चाहिँ साथीहरू हाम्रो गाउँठाउँमा सानो मेला ढङढङ्गे मेला लागिरहेछ। तर त्यो ढङढङ्गे मेला चाहिँ साथीहरू होइन, हामी बचपनदेखि नै गएको मेला हो। हामी स्कुल पढ्दाखेरि पनि टिफिन टाइममा भागी भागी पनि जान्थ्यौँ क्या त्यो मेला चाहिँ। सो अनि आजको दिन चाहिँ त्यो विशेष मेला छ र आजको दिन अर्को पनि ब्याड न्युज छ साथीहरू। म चढ्ने मेरो बसन्ती, प्यारो बसन्ती त्यो देखिराख्नु भएको छ नि, त्यो मैले बेचेँ आज साथीहरू। कति माया लाग्दो छ यार मेरो बसन्ती। पहिले चाहिँ मलाई खुब बेचौँ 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 भएको थियो, जब बेचिसक्यो नि तब माया लागेको क्या मलाई। अनि आज चाहिँ म इटरीतिर पास गर्नुपर्ने हुन्छ होइन गएर, अनि त्यहीँ जान आँटेको। र हेर्नु न, बसन्तीलाई आखिरी बिदाई गर्दैछु म आज। म जा गएर यी ल मेरो पहिलोचोटि मैले किनेको यो बाइक होइन, त्यही भएर धेरै माया लाग्छ। फर्स्ट किनेको मैले बाइक हो नि त, त्यसैले अनि एकदम माया लाग्यो क्या मलाई चाहिँ आज। चाहे जस्तोसुकै खटेर होस्, चाहे जस्तोसुकै होस्, आफूले किनेको सामानको हर चिजको जहिले मलाई माया हुन्छ क्या। अनि हाम्रो मम्मीलाई चाहिँ माया लाग्दैन यो बाइकको? मम्मी लाग्छ लाग्दैन? भन्नु न, केही त बोल्नु। लु बोजू, मैले बाइक बेचेको राम्रो? आज के भएर चाहिँ यिनीहरूलाई यो हेर्नु साथी, यो किन यिनीहरू बोलेका छैनन् भने नि हाम्रो मम्मी र बोजू यो बाइक बेच्यो अनि त्यही भएर अनि बोजू र मम्मीलाई चाहिँ माया लागेको छ क्या यो बाइकको। केही छैन, यिनीहरूलाई अब पैसा ठ्याक्कै टक्राइदिनु भयो कि अनि यिनीहरूको एकैछिनमा हाँसो आइहाल्छ नि। अनि तिम्रो रियाक्सन चाहिँ के छ यो बाइक बेच्दाखेरि? माया लागेको छ छैन बाइकको?
पहिला जस्तो फेरि सफारीमा ओहोरदोहोर, सफारीमा फेरि ओहोरदोहोर गर्नुपर्छ।
के अरे ओर्डर गर्नको लागि मात्रै टेन्सन भएको कि यो बाइक बेचेको हो?
म अनि हिजो फोटो खिचेर राखेको होइन माया।
थाहा छैन, तिम्रो बुढाको पहिलो किनाइ बाइक हो यो, मेरो पहिलोचोटिको, अनि त्यही भएर माया लाग्छ मलाई चाहिँ त्यो कारणले।
अनि माया लाग्छ त भनेको त नि, हिजो फोटो नम्बर खिचेर राखेको नि त। चिन्छु कि चिन्दिनँ यसलाई म, मलाई चाहिँ चिन।
ओके साथीहरू, मैले चाहिँ अलिक सस्तोमै बेचेँ, तर जे होस् मैले चाहिँ अलिकति मेन्टेन खर्च गर्नको लागि चाहिँ अलिक सकेको थिइनँ यसलाई होइन। अनि जस्तो राम्रै मान्छेको हातमा जाँदैछ, अहिले यसको हुलिया नै चेन्ज गरिदिन्छ अरे, अनि त्यही भएर अनि मैले बेच्दैछु। राम्रै मालिकको ठाउँमा जाँदैछ, राम्ररी बस्नु, बाइक चकचक धेर नगर्नु, मान्छेलाई यसरी धोका नदिनु। मलाई चाहिँ नदिएको, तैँले मलाई जसरी दिएको थिइनस् नि त्यसरी धोका नदिनु है। ओके साथीहरू, म जाँदैछु पास गर्न bike. Okay
A few moments later.
ल फाइनली साथीहरू, म चाहिँ आज चाहिँ मेला जाँदैछु सोल्टीसँग र मैले
ओ सोल्टी मेलामा रमाइलो गर्नुपर्छ है अब।
ल अनि मैले चाहिँ बाइक पनि बेचेँ, अनि बाइक बेचेको पैसा अलिअलि पनि छ, तर घरमै राखेँ सबै पैसाहरू चाहिँ होइन।
हो,
अनि सो गाइस, आज मेलामा चाहिँ यस्तो धुम मचाउने भनेर सोच्थेँ, तर के गर्नु मैले त्यस्तो चिजहरू केही खान्न होइन, नर्मल चिजहरू मात्रै खान्छु। ठिकै छ। अनि साथीहरू पनि आज त्यति खासै छैनन्, अनि उनी अब भेट्छु कि जस्तो लाग्दैछ। अब त्यहाँ भेटिसकेपछि चाहिँ अनि एका खान्छ यस्तो झुलझुल गर्नुपर्ने हुन्छ होइन। यताबाट यताबाट
बाइक बेचेको पैसाले आज ढाई सान्ने हो।
ढाई छान्ने अरे। म ढाइस फेरि कहिले खेल्दिनँ, म खेलाडी होइन, म खेलाउने मान्छे चाहिँ हो कि, म कहिले पनि ढाइस खेल्दिनँ म क्या। Okay guys, अब मेलामा पुगेपछि तपाईँहरूसँग भेट्छु है त। हामी चाहिँ ठ्याक्कै यो ढुकुरपानी स्कुलको पछाडिको बाटो हुँदै होइन, अनि जानुपर्ने हुन्छ यो हाम्रो भ्यू टावर नजिकै। अनि त्यहाँनिर चाहिँ यस्तो धिमाल प्रजातिको चाहिँ एकदम ठुलो मेला लाग्छ होइन। अनि हामी चाहिँ यहाँ चाहिँ बचपनदेखि जान्थ्यौँ क्या यो मेलामा चाहिँ, त्यसैले नि आज पनि म चाहिँ जाँदैछु होइन। मैले एक दुई वर्ष भयो होला नमनाएको त्यो मेलामा नगएको। यो देखिराख्नु भएको छ नि, यो भ्यू टावर छ, भ्यू टावरदेखि जस्ट त्यसकै अपोजिट साइडमा छ त्यहाँ चाहिँ मेला होइन। अनि आज चाहिँ मेलामा के के खाने हो, म्याकुरी सबैजना चाहिँ मेला जानको लागि पुरा हिँड्दैछन्। आमा बाफ्रे, गाउँै उल्टेर हिँड्दैछन् यहाँको गाउँको मेलामा। मेला भनेको चाहिँ मेला हो, यहाँ हाम्रो चाहिँ पहिलेदेखि नै जान्थ्यौँ क्या। अनि पहिले बाँसुरीहरू किन्थ्यौँ, के किन्थ्यौँ म्याकुरी। अनि 10 रुपियाँमा 5 रुपियाँमा कि 10 रुपियाँमा आउँथ्यो त बाँसुरी मुरलीहरू क्या। यसो अनि ओके, सबैजना मेला जाँदैछन् है, मेला भर्नको लागि। ऊ पर छ साथीहरू मेला, ऊ पर लागिरहेछ मेला। त्यहाँनिर चाहिँ के के आजहरू योपालि त रोडेपिङ ल्याएको छैन होला सायद, रोडेपिङहरू केही ल्याएको छैन, जोतमा छ। ओ हिँड मेला हो, हिँड घुर घुर हिँड न। आमा म जाँडै बनाएर कस्तो खालको त्यस्तो खाएको। बाफ्रे बाफ्रे, तपाईँ यहाँबाट सिधै उता निक्लिनु न, ताराबारीबाट सिधै उता। आमा बिग फ्यान भन्दै आउँदै ओए गुन्डा हो, त्यताबाट सिधै त्यो उयो निक्लिनु कि
यहाँबाट सिधै तल ताराबारी, ताराबारी।
मलाई ताराबारी हो, यता ताराबारी हुँदै त्यता निक्लिन्छु क्या। पछि मेलामा प्रवेश गरिसकेँ साथीहरू, मेलामा प्रवेश गरिसकेँ।
हेलो।
मेलामा के खानु आज यार? ओके गाइस, ओके ओके, थुङ्बा सुङ्बा खाँदैछन्, मलाई उहाँनिर रोकेर छोडिदिनु। बाफ्रे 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 बाफ्रे, के के छ यहाँ, के के छ, के के छ? उयो रोडमा निकाल्नु कि म त्यहीँबाट यता आउँछु। अनि जय शम्भु। अरे बाफ्रे अरे बाफ्रे अरे बाफ्रे अरे बाफ्रे, एक्लै बिन्दासमा अब। What it is? म्याकुरी कति जाम भएको, बाफ्रे बाफ्रे, मेलाको मेला।
के छैन के
लु जानु ल,
ल
ओके, यहाँदेखि चाहिँ म जान्छु अब भित्र। रामे कहाँ हिँडेको? म पनि जान्छु नि त, म पनि एक्लै छु यहाँ। हिँड्न।
एक्लै आएको नि भ्लगर भएर।
सब्सक्राइब, सेयर, लाइक, कमेन्ट सबै सबै छ। कहाँनिर के सयमा के माल पाउँछ? सयमा माल पाउँछ अरे, के माल माल पाउँछ? के हो यो?
गाडी फेरि
ओ हजार पनि पर्दो रहेछ त नि, हजार यो पैसै हो, यो पैसै हो।
हजार पनि पर्दो रहेछ त हौ भाइ।
ल हिँड्न।
एउटा भयो भने त हामीलाई भइहाल्छ त।
हजार कहिले पर्दैन। कहाँनिर छ हजारमा माल हौ? खै के छ? के भनेको तिमीहरूले? यो
ओ सयको मालु।
सयको माल अरे यो।
यो दाइलाई भने कुर्ता सुर्ता छ।
ल सोल्टी,
उहाँहरू न अगाडि
अहिले भरे आएपछि कृष्णलाई फोन गरेर अरे भन्नु न। ओके छ त। अनि तिमीहरू भित्र घुमिसक्यौ के हो? अनि केही खाएन त? अनि
हामीले त ललिपप सलिपप खाइहाल्यो।
केही खाएन त? अनि त्यस्तै ल। बाफ्रे,
सबैजना
दुईजना खाना न ठिकै छ त। म कार्यव्यस्तताको कारण आज केटाहरूलाई पनि भेट्दैछु म होइन। मेलामा चाहिँ अब सबैजना भेटिन्छ होइन, केटाहरूलाई पनि भेटै। आमा यस्तो भिडाभिड छ होइन, पहिले पनि यस्तै भिड हुन्थ्यो। म्याकुरी भिडमा कसरी जाने, म सावधान हुने। केटाहरू कहाँ पुग्दैछन्, कहाँ पुग्दैछन्? ओइ ओइ यता छिरौँ न, ओइ कहाँ हिँडेको? ओइ यिनीहरू त कहाँ गए केटाहरू यार? मलाई छोड्छन् कि क्या यिनीहरूले? ओ म्यागु ठुलो ल केटाहरू। ओ मा गु तुरुल ओम मोमो केटा के खाना आँटेको केटा हो? के खाना आँटेको केटा? खोइ मलाई चाहिँ खोइ कसम। ओ छिङ्गु के छौ? ठिक छौ? के खाँदैछौ यहाँनिर? ओ के छ? तिमी त गोल खेल्ने ड्रेसमा आएछौ त नि। मलाई चाहिँ ओभर भोक लागिरहेछ होइन, के खाउँ के खाउँ भइरहेछ। अब के खानु यार, मलाई चाहिँ एकदम इटरी गरेर आएको, कस्तो भोक लागिरहेछ क्या। अनि
भोक लागेर के खानै मन लागेको छैन होइन?
हो केही खाने मन लागेको छैन होइन, खान मन लागेको छ तर कहाँबाट कुन के चिजबाट स्टार्ट गरौँ जस्तो लागिरहेछ क्या मलाई। अब यत्रो मेलामा अब धेरै चिजहरू हुन्छ होइन, अब यो खाउँ कि त्यो खाउँ, त्यो खाउँ कि यो खाउँ भइरहेछ क्या मलाई चाहिँ। अब यहाँनिर अघि मेला लागेको कारणले महँगो होला। आमामा बाब्रे बाब्रे बाब्रे। ओके भाइ, okay okay, thank you thank you thank you so much. आची हिलोमा जाकियो। अहिले चाहिँ बर्खा टाइम लागेको छ, बर्खा टाइममा छ होइन यो चाहिँ मेला लागेको, तर पहिले चाहिँ हिलो गेट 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 हुन्थ्यो, अहिले चाहिँ छैन यस्तो गिल्ली गिल्ली हिलो। र मेरो फाइनली भान्जीहरू देखाउँदै, ओइ को तिमीहरू, मैले चिनिनँ। केटाहरू नकिन्नु होला हौ यस्तो चिजहरू, माडुङ्गी। बाप्रे बाप्रे, के चिजको खानु, के चिज लाने, के चिज नलाने।
ल दाइ, मेलामा घुम्नु राम्रो छ होइन?
ओके ओके भाइ, thank you. यो को रहेछ भनेको त यहाँ भरे भरे कहाँ छ अरे विकासे? यहाँ छ अरे विकासे। हेर विकास खत्री चाहिँ यहाँ छ अरे भन्दै सुनेको थिएँ। केटाहरू झाप होला, हेर न यिनीहरू भान्जा भान्जी पनि भेट भयो। चलो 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 चलो। बाफ्रे केटाकेटीहरूलाई बहुत रमाइलो छ म्याच। सन्जय अघि आइसकेको छ त नि। अनि तँलाई त नि विनयले फोन गरेको थियो अरे त।
भ्लग हो।
हँ?
भ्लगर
म ढङ्गमा आउँछु, आइज न।
क्रिजु भ्लग, क्रिजु भ्लगलाई सब्सक्राइब
ओ
यता क्रिजु ब्लग, यता पिकु डन।
गर्नु होला।
फोन गर्दा उठाउँदिनँ,
म चाहिँ पिकु डनको फ्यान है फेरि।
ओ पिकु डन अरे
भाइरल हान्दै।
केही खिला न हौ, भोक लाग्यो। आजको दिन त के हो?
के भात नखाए यस्तो मुला? भात नखाए
विनयले फोन गरेको थियो त, म इटरी गरेर आएको क्या।
विनयले चिन्न, म विनयलाई फोन गर्छु।
म केटाहरू यो फुच्चे भाइहरू पनि आएर छन्। ल गाइस के छ केटा हो?
मेरो पनि निकाल, यहाँ निकाल।
ठिक छ केटा हो? आज त सिकाएर छ्याँदैनौ नि, नाक लगाउँछ तिमीहरूले, नाक लगाउँछ।
किन?
के छ तेरो पारा? आज पौडी हान्नु नजाने?
के हानौँ न यहाँ जाँदा तपाईँको लागि।
कहाँ? ए यहाँ तालमा? बाफ्रे बाफ्रे, पौडी हान्न जाने भने लु भन है केटा हो।
ठ्याक्क मेला आइज, छिट्टो मेला आइज, मेलामा छु म।
कहाँ हिँडेको? कहाँ हिँडेको? यहाँ आउनु भनेको।
बद्री पनि यही छ।
छिटो बोला न त्यसलाई, मैले फोन गरेर अघिदेखि होइन मलाई। ल ए अब चाहिँ हामी मेला घुम्दैछौँ होइन, यहाँ कसरी मनाउँछ मेला होइन, त्यो सबैलाई तपाईँलाई सम्पूर्ण चिजहरू देखाउँछु होइन।
यहाँ म भनिदिन्छु, उयो त पनि ब्याक क्यामेरा गर्नु त।
अँ भन्दै ल। Okay okay.
यो भनेको हाम्रो ढङ्गै मेला होइन,
अँ ढङ्ग मेला अब थाहा छ।
वर्षको एकपल्ट लाग्ने मेला हो।
अँ
हामी दुई कक्षा पढेदेखि यो मेला हामी जहिले आइराख्ने भएको कारणले भागी भागी स्कुलमा 3 दिनको छुट्टी लिएर हामी भागी भागी आउने कारणले हामी अरू मेला नगए पनि यो मेला जहीँ भए पनि वर्षमा एकपल्ट जहिले भए पनि आउँछ।
स्कुलबाट पनि भागेर आउँथ्यौँ क्या। अँ भागी भागी आउँथ्यौँ क्या।
हामीलाई जो बचपनको याद आउँछ क्या यो मेला।
अँ यो मेला चाहिँ हामी प्रायः भनेको त्यति गएको पनि छैन है।
5 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ बोकेर भए पनि आउँथ्यौँ।
अँ
यहाँ एकपल्ट ऊ त्यहाँ देखाएको त, त्यहाँनिर त बाइकको सर्कल, त्यो बाइक घुमाउने हुन्छ नि, मौतको कुवा,
ए अँ त्यो यस्तो घुम्ने क्या, त्यो सर्कस देखाउने क्या मौसम।
त्यो मौतको कुवा थियो क्या। अनि हामीले 10 रुपियाँ लिएर आएको थियौँ जम्मा।
अँ
अब बिहान सुरुमै आएर सबै गमगम खाइहाल्यो।
अँ यता यता
अनि त्यहाँदेखि उयो बाँसगाडी छ नि, ऊ त्यो बाँसगाडीमा चढेर होइन हाम्रो मेला हेरेको के त सर, मेला हेरेको क्या याद।
अँ भनेपछि तैँले त्यो कुरा पनि याद गरेको रहेछ। मलाई पनि थाहा छ क्या त्यो, यो चिजहरू याद छ।
यो भनेको त हाम्रो बचपनको उयो हो नि त। अब जानु त हामी कस्तो कस्तो ठाउँ गइएको थियो, तर यो भनेको हाम्रो माटो हो क्या, आफ्नै गाउँको
अँ हो यो अँ अनि यहाँ साथीहरू म चाहिँ पहिले अनि यहाँ बरको यो पिपलमा यो बरको यसमा हाँगा पनि होइन सोसाइलाई खेल्न आउँथेँ क्या त्यतिखेर।
के छ भाइ?
बिग फ्यान अरे, नमस्कार अरे।
यता यहाँ यहाँ बस, यहाँ आइज।
ल एकचोटि आएर गर यहाँ, लु एकचोटि सबैजना ल। अनि यहाँ साथीहरू मैले 5 रुपियाँको मुरली बाँसुरी किन्थेँ क्या खालि म जहिले। अनि अहिले चाहिँ अब ठुलो भइसक्यो, अब के किन्ने होइन, अब मुरली बाँसुरी त अनि घरकै मान्छेले पर्दैन।
केटाकेटीहरू बनाएको बस्नु छैन।
आज चाहिँ होइन बचपनदेखिको यारहरू, स्कुल पढ्दादेखिको यारहरू भेटिन्छ है आजको दिनमा। तिमीलाई चाहिँ जहीँ जाँदा पनि भेट्छु त। ल साथीहरू तपाईँ आएर होइन यहाँ चस्मा लाउन सक्नुहुन्छ है, यहाँ सस्तो मस्तो।
यहाँ भनेको यो अङ्कलले बेच्नुहुन्छ होइन चस्मा।
तपाईँ
आज आउने भने तेरो के छ च्यानलको नाम?
सलमान खान, केदार खान, ऋतिक रोशनले यहीँबाट खरिद गर्छन्, बुझ्नु होला।
तेरो नाम के छ यो यसको नाम?
पिजी भ्लग
इजु भ्लगमा आएर भन्यो भने 10% डिस्काउन्ट दिनुहुन्छ यो अङ्कलले।
ल 10% डिस्काउन्ट हुन्छ ल, ओके। अनि साथीहरू यस्तै यस्तै चिजहरू मेलामा राख्छन् होइन, तर मलाई चाहिँ खासै त्यति साह्रो लाउन चाहिँ मन लाग्दैन, त्यही पनि अब खाने कुरा चाहिँ खानुपर्छ।
मेरो भ्लगको नाम पनि सञ्जय स्याङ श्रेष्ठ छ।
सञ्जय स्याङ चाहिँ के कारण राखेको छ तैँले त?
स्याङ भनेको मेरो गोत्र हो।
औ सञ्जय स्याङ गोत्र के खाऊँ न? मलाई चाहिँ साथीहरू लास्टै भोक लागेको छ होइन, मैले खानु नखुवाएको कारणले गर्दा मैले चाउमिन खान आँटेको हो। अनि यो चाहिँ नखाने भन्दैछ, म चाहिँ खान्छु होइन।
भनेर दाजु भन्नुहुन्छ
अब यो कसरी छ चाउमिन?
ट्याक्क ढङ्ग मेलामा आउनु न, 4 रुपियाँ।
कसरी प्लेट छ यो? 100 रुपियाँ। हाफको हाफ चाहिँ कति आउँछ?
ट्याक्क त्यो धिमालहरूको एउटा मन्दिर जस्तो छैन
कति महँगो हौ।
हो त्यही।
ल ल ल मलाई 50को दिनु त, भोक लाग्यो मलाई अति।
त्यो तपाईँहरू म भाइ साथीहरूसँग
अलिक मिठो बनाइदिनु ल।
व्यवस्था के हुने अब यहाँ मेलामा के त हुन्छ, यही पानीपुरी यो चटपटेहरू त्यस्तै त छ।
यो अन्डा यो कसरी? एउटा मलाई हालिदिनु, एउटा यसलाई दिनु।
जिलेबी त्यही यो घुम्ने त त्यो अर्को ठुलो मेला जस्तो होइन त, धिमालहरूको मेला हो नि त।
एक ठाउँ एक ठाउँ, एउटा एउटा यसलाई दिनु। एक ठाउँ दुईवटा अन्डा दिने हालिदिनु न। ओके, म चाहिँ भोक लाग्यो होइन, अब म चाहिँ खान्छु है साथीहरू। कस्तो हुन्छ साथीहरू, मैले चाहिँ अब चाउमिन खान स्टार्ट गरिसकेँ है। मलाई चाहिँ चाउमिन चाहिँ एकदम मनपर्छ होइन, भोक पनि लागेको थियो, त्यही कारणले चाहिँ मैले चाहिँ चाउमिन स्टार्ट गरेँ। अनि चाउमिनको साथै अन्डा पनि लिएको छु है। एउटा अन्डा चाहिँ तँ खान, एउटा अन्डा तँ खान।
गमै खानु चेस।
ल चल, मिठो चाहिँ मिठो रहेछ।
हेलो, मेरो साथी भनेको 5 दिनदेखि भोकै छ, 5 दिनदेखि।
5 दिनदेखि होइन हौ, अघि बिहान खाएको थिएँ, अनि इटरी गएको भोक लागेको थियो, अनि अहिले खाएको। त्यस्तो साह्रो अन्धकाले पनि छुइनँ है म, त्यही गफ हान्दैछ मलाई।
यो मान्छेलाई कसैले देख्नुभयो भने प्लिज कृपया
त्यति साह्रो नभन्नु हौ मलाई, मान्छेले के सोच्छ हौ,
के सोच्छन्, जेसुकै सोच्छन्। अब रियालिटी त भन्नै पर्यो नि त।
इज्जतको पनि ख्याल गर्नुपर्छ क्या।
रियालिटी फ्याट भनेको फ्याट हो,
अरे यार यो त कति अन्धकालले त कति खाँदो रहेछ भनेर भन्दैनन्।
मान्छे भनेको जन्मेकै खानको लागि हो।
खानको लागि जन्मे तर अन्धकालेको लागि जन्मेको होइन नि त। बाफ्रे बाफ्रे,
अनि माया गर्छ नि त तँलाई। कस्तो छ यहाँ, कस्तो रहेछ खानेकुरा, चाउमिनहरू कस्तो छ?
चाउमिन चाहिँ एकदम दामी लाग्यो, मिठो रहेछ होइन, तर अचार चाहिँ अलिकति पिरो रहेछ, मेरो त यहाँ पोल्दैछ।
बिग फ्यान अरे भाइहरू। त भोला पनि खान्छस् अनि यता च्याप्याङ पनि खान्छस्, अनि त्यहाँदेखि हुँदैन त, त्यो मुख काटेर पिरो भएको।
भोला खाँदिनँ नि होइन हौ, बाहिर बाहिर यसो पोलो क्या, बाहिर बाहिर।
ल
तपाईँहरूलाई देखिसक्नु भएको छ हाम्रो साइडमा वान पिस लुगा लागेको त छैनन्, तर पनि राम्रा बनेर हिँडिरहेका छन् हाम्रा। मेरो भान्जी हाई गरिदेऊ, मेरो भान्जी, अनि यता भान्जीको साथी, यता भान्जीको साथी मोटु, कोक्राको बहिनी।
कोकिलाको बहिनी होइन हो
के लिएको यो
तिम्रो दिदी, मेरो साथी हो नि।
खाइदिउँ न नि, यहीँ कहाँ लगेको यो? म यहीँ खाइदिउँ न, घर मै छ।
यो मान्छे यहाँ जो जो आउँदैछ सबकोबाट एक एकवटा झिक्दै खाँदैछ है।
ओइ मोटु, साथीहरू तपाईँहरूलाई म होइन आजको दिन चाहिँ फुल इन्जोय लिने प्रयास गर्छु है, किनभने अब यहाँ भनेको चाहिँ वर्षमा एकचोटि लाग्छ मेला, घरिघरि चाहिँ यस्तो मेला आउँदैन क्या।
यिनीहरू यही छ
हिँड्न हिँड्नु के रुचि गर्छ क्या। मम्मीले, हाम्रो मम्मीले के खाएको यो? पानी यो के लागेको अरे यो बोकेर पानी खाएको।
हो आयो यहाँ के भनिदिनु यहाँ।
के तपाईँलाई कस्तो लाग्यो मेला आज आउँदाखेरि?
ठिकै लाग्यो।
ठिकै लाग्यो? ओके ल दाइले के छ दाजु?
ट्याटुहरू हान्नु छ भने यहाँ आउनु है।
फेरि भेट भयो बहिनीसँग, फेरि भेट भयो।
फोन आयो तेरो, फोन आयो, फोन आयो। के त फेरि भ्लगमा आउने?
म त जहिले हो क्या, म यतै गएँ।
जतिखेर भ्लगमा नआऊ न, एउटै मान्छेको फेस देख्दा के हुन्छ भन त?
बेइज्जत हुन्छ, बेइज्जत।
सुरु सुरु मात्रै राम्रो देखिन्छ क्या, पछि पछि चाहिँ राम्रै देखिँदैन क्या।
कुन बेलुन?
भाषै के हुन लाग्यो नि, यसले बेलन किन्दै रहेछ बहिनीलाई। ल तिम्रो बर्थडे कहिले हो भन? ओइ तिम्रो बर्थडे कहिले हो?
मेरो अब अर्को
त्यो बेला एडभान्समा happy birthday to you. Okay माकुरी हामी डुल्न चाहिँ धेरै डुलिसक्यौँ होइन। अब एउटै ठाउँ चाहिँ कति डुल्नु साथीहरू होइन, एउटै ठाउँमा एउटै चिजहरू भइरहेको हुन्छ। अनि जे होस् रमाइलो छ यहाँको माहौल चाहिँ होइन। अब पहिले जस्तो चाहिँ अब त्यो रोटेपिङहरू यस्तो अक्रम बक्रम नाउहरू अनि त्यो जादु सादु यस्तो देखाउने होइन, त्यस्तो चिजहरू त ल्याएको छैन र पनि म्याकुरी जे जे पनि गाउँ ठाउँको मेला हो कि।
हेलो,
ओ मेरो टिकु भाइ के छ?
यहाँ भ्लगमा अब आइस त पनि
ल बर्थडे कहिले हो? मेरो advance happy birthday to you. टिके भाइको चिक्स होला होइन त्यो? त्यो टिके भाइले के हो चिक्स पठाइसकेको छ त यार।
म मात्रै हो सिङ्गल।
म त मिङ्गल है मिङ्गल, मैले I'm already साथी सुदा भनिन्छ होइन। त्यसो भने रमाइलो छ यहाँ।
यहाँ भनेको
कुरी पान खाने मन लागेको छ नि यहाँ खान।
this is special Dhimal लगाउने ड्रेस है त, लागिहाल्यो।
बाफ्रे यो खेल खेल्ने चाहिँ छैन रहेछ नि, योहरू डाइसहरू केही राखेको रहेछ त्यतिखेर, डाइसहरू त्यो गोल हान्नेहरू केही राखेको रहेछ क्या, त्यो चुरा हान्नेहरू।
यहाँ तपाईँहरूको यता देखा गर्लफ्रेन्डहरू छ भने
गर्लफ्रेन्डहरू छ भने यहाँ आएर किन्नु होला, आजको दिन मात्रै हो, अरू बेला चाहिँ भेट्नुहुन्न।
100 रुपियाँ गोटा हो, 100 रुपियाँ गोटा त यो हाम्रै हो।
100 रुपियाँ गोटा, 100 रुपियाँ गोटामा चाहिँ कसले दिन्छ यहाँ? 100 रुपियाँ गोटा चाहिँ कसले दिन्छ यहाँ?
100 रुपियाँ गोटा
होइन कसले दिन्छ त्यहाँ? ए यहाँ राखेको रहेछ, यहाँ हेर है खेल्ने, यहाँ चाहिँ खेल्ने चिजहरू रहेछ। ओहो तिरहरू खेल्ने। ओके म चाहिँ एकछिन तिर खेल्छु अब। कति कति पैसा पर्छ? 50-100 रहेछ यहाँ चाहिँ तिर रहेछ। यहाँ चाहिँ दामी रहेछ। ल
यहाँ हाम्रो भाइले पैसा जितेको जितेछ, मारेको मारेछ।
कति पैसा मारिसक्यो?
5 रुपियाँ बोकेर आएको थियो।
ओए भाइ कति पैसा मारिसक्यो? के छ गुन्डा भाइ चिन्यौ?
यो भाइको सरले भ्लगमा दिएर मार्ने भयो स्कुलमा।
होइन नि। ओके यहाँ पनि आइज न यता, यहाँ पनि यो चाहिँ के हो? फुटबल हान्ने, केले हान्ने, कहाँबाट हान्ने यो?
यो भनेको लात्ताले फुटबल लडाउने कहिले जिन्दगी लड्दैन।
हामी लडाएको छौँ हामीले, धेरैचोटि लडाएको छौँ यार यो फुटबल। कति रुपियाँ कति हो यो?
प्राइज चाहिँ के छ? प्राइज 50को 300 पाइयो। सबै लडायो भने कति एकपल्टमै लडाउनु पर्यो।
लड्दैन नि यो हावा हो, यो लड्दैन यो। लड्न चाहिँ लड्छ तर हामीले लडाएको छ कि, तर हतपति लड्दैन। के खेल्ने त हामी यार?
म चाहिँ यस्तो केही खेल्दिनँ होइन।
रिङ्काले। ओ यहाँ यो चाहिँ के हो? यो चाहिँ कसरी खेल्ने यो?
छुनु पर्ने अरे गोलोले त्यो बोतललाई छुनु पर्यो।
गोलोले?
छुनु पर्यो क्या एकतिर।
यसले छुनु पर्यो,
एकतिर छुनु पर्ने, कहिले नछुनु पर्ने।
यो छुनेवाला हो।
तपाईँको अनुहार देखाएको छैन हौ। ल साथीहरू आज अब चाहिँ म थानमा अब पूजा कसरी पूजाआजा गर्छन् त्यो देखाउनलाई तपाईँहरूलाई देखाउँछु ल। पूजाआजा कुखुराको टाउकोहरू चढाइरहेको छ होइन।
यहाँ
यो चाहिँ के हो?
यो भनेको
खसी बलि दिएको है, खसीको यहाँ बलि दिने प्रथा छ क्या यहाँ।
परम्परा छ होइन, यो धिमाल जातिहरूले खुन चढाउँछन् बलि।
यहाँनिर
यो चाहिँ मन्दिर
यो चाहिँ मन्दिर हो है साथीहरू, यहाँ चाहिँ गुरुहरूले पूजा गर्नुहुन्छ।
यता यता ब्याग यता यता।
के छ भने अनि
तिनीहरूलाई पाहुनाहरूले दिएको।
आहा ल बधाई छ तिमीलाई। ल है साथीहरू, ल यो चाहिँ कम्पिटिसन हुन्छ क्या यहाँ चाहिँ, राख्ने चलन हुन्छ, जसले राम्रो बजायो धेरै बेरसम्म राम्रो उयो छ त्यो चाहिँ प्राइज हुन्छ यहाँनिर चाहिँ होइन। अनि यो चाहिँ एउटा बजाउने एउटा परम्परा पनि हो, त्यसैले चाहिँ बजाउनु हुन्छ होइन। लास्टमा चाहिँ यहाँ मूल्याङ्कन हुन्छ अनि के कति पैसाहरू राखेको छ त्यो प्राइज त्यो विजेताले जित्नेछ क्या।
यो भनेको चाहिँ धिमाल जातिहरूको एउटा परम्परा होइन। मलाई एउटा के खुसी लाग्छ भने धिमाल जातिहरूले आफ्नो परम्परा कहिलेदेखि छोडेको छैनन् कि, आफ्नो कल्चर भयो, ड्रेसहरू भयो होइन, जहिले पनि लाएर हिँड्छन् होइन। अरू जातिले आफ्नो उनीहरूको भाषाहरू हुन्छ नि, उनीहरू आफ्नै भाषाहरू बोल्छन् क्या, ड्रेसहरू पनि।
त्यो भाषा चाहिँ हामीलाई त्यति साह्रो चाहिँ आउँदैन कि रे पनि हल्का फुल्का चाहिँ हामी यो समुदायमा बसेको कारणले गर्दा चाहिँ हामी चाहिँ अलिअलि जान्दैछौँ। जस्तै अब लिसी भनेको को हो होइन, त्यति मात्रै थाहा हुन्छ मलाई, माटो भनेको छैन होइन।
यहाँ हेर्नु हाम्रो ब्याकग्राउन्डमै छ यो भनेको धिमाल जातिको ड्रेस हो।
ल हेर्नु कल्चर हिमाल जातिको ड्रेस हो यो, यसरी कल्चर लानु हुन्छ। अनि सुनाका
आज भाइरल बनाएर छोड्छु यो भ्लग भनेको भाइरल हुन्छ।
चाँदी आज भाइरलै बनाउने अरे क्या। अरे
यहाँ किनभने
खोइ तिमीले खोइ ड्रेस लगाएको अनि ड्रेस होइन हौ, यस्तो ड्रेस खोइ लगाएको। अब गर्मी हुन्छ भनेर नलाएको अरे।
होइन,
आँटी आइहाल्यो तिमीलाई। ओ ल है केटा हो, म के हो, म अहिले तिर एकछिन तिर खेल्छु म, तिर
आज म यो हाम्रो बलगुरुङको भ्लगलाई भनेको म भाइरल बनाएरै छोड्छु।
यसले बनाउँदैछ बनाउँदैन जस्तो लाग्छ।
हेरेर भए पनि लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला।
मन परेमा like comment share and subscribe like. ल तपाईँहरूलाई यो मेला कस्तो लाग्यो?
होइन मन परे पनि लाइक कमेन्ट सब्सक्राइब गर्नु, नमन परे पनि गर्नु, के प्रतिक्रिया दिनु, के अरे पछि कस्तो बनाउने भनेर।
ल ल ल दाइ पो आएको रहेछ नि यार आज।
साथीहरू यो
खेल्दैछु धेरै होइन, 20 रुपिसबाट स्टार्ट गर्दैछु। कति मार्छु कति हार्छु तपाईँलाई देखाउनु है।
यहाँ घडेरी हेर्दैछ हाम्रो साथीले, यो तिर हान्नेमा जितेर घडेरी किन्ने होइन। ए
खोइ त लागेन त,
5 होइन,
कति हो त्यो?
2मा हानेको छ, 1 3 नो 3 नो, हारो।
6 नो 2 हो, म त 6 भन्दै थिएँ त। 6 कहाँ पर्छ? 6 यही रहेछ त। ल 20 रुपियाँ फेरि मैले 20 रुपियाँ राखिसकेको छु। मैले 20 रुपियाँ चाहिँ अलरेडी हारिसकेको छु है साथी। 4 दुनी 8
अलि ठुलोमा हाल्न, ठुलोमा
चौका के आउँछ यार।
गयो। अब कति हान्दा पनि 6 हान्दा पनि 7 मात्रै हुन्छ।
के राखेर 20
30 हान्दै, 30 30 हो, सानोमा सानोमा सानोमा, तैँले सानोमा हो हुन्छ।
30 हुँदैन होइन, होइन सानोमा हुँदैन हौ,
एकछिन मेरो लागि लु हान।
सानोमा हान्न आउँदैन हौ। ए
5 1 1 1।
1 कति 2 3 2 3 3 आयो ल परो। ओ परेन। अब एकचोटि हान्नु छ फेरि साउका।
देखिस् मैले गर्दा हो कि होइन?
अब यसमा हान्छु
हो सानै पर्छ अहिले, फेरि रिग्रेट होला नि।
2 2
2
अब 4 आयो भने त 6 हुन्छ, 6ले भेट्छ। छक्का आएको यार,
थुक्क जामा लाउने हान्न जान्दिनँ।
छक्का 3 परेन नि।
तँलाई मैले भनेको होइन, दाईहरूले भनेको मान्नुपर्छ कहिले कहिले। तँ पनि दिइहाल, हुँदैन त्यस्तो, पाइँदैन, एउटै हो, एउटै दिइहाल न।
तपाईँ एउटा हान्नु, म एउटा हान्छु। के हाल्नु? तपाईँ एउटा हान्नु, हान्नु न तपाईँ। एकछिन हान्नु है। 3
तैँले सानो हान्न खोज्छ र उता ए ठुलो हान्न खोज्छ।
छक्का 5 कति भयो?
5 उता
5 हो, 5 3 8। यहाँ छ हौ।
8 5 3 8
किन तपाईँ र म एउटै हानेको हो कि? 8 मेरो आयो कि यो भनेको? तपाईँले एउटा हान्नुहुन्छ, मैले एउटा हान्छु क्या, त्यसरी खेलिन्छ क्या। अनि मैले अब तपाईँको नम्बर हान्दिएँ भने तपाईँले पायो, तपाईँले अब मेरै नम्बर हाल्यो भने मैले पाएँ क्या।
6 भन्दा
हुने कहाँ हुने त्यो त? तपाईँले यहाँ दिपो राखेको, मैले यहाँ दिपो राखेको, कहाँ हुन्छ त? तपाईँले दुइटै हान्न पनि सक्नुहुन्छ, मैले एक्लै राख्न पनि पाउँछु। लु तपाईँ दुइटै हान्नु एकछिन, म तपाईँको ठाउँमा हानी राख्छु,
त पनि दिइहाल, ती राख, ती राख।
यहाँ राख्छु म। तपाईँले हान्नु न, जसले हान्यो भने एउटै हो कि कुरो। 5 4 5 4 9।
जितो। ल
साथीहरू हाम्रो चाहिँ मदन दाइले पनि पान पसल ल्याएछ नि यहाँनिर। मैले चाहिँ फर्स्ट फर्स्टचोटि देख्दैछु होइन, अघि चाहिँ म आएको थिइनँ।
यो भनेको यता यता थापा काजी हो होइन, हाम्रो के भन्छ नि त्यो डिलर हो,
डिलर, थापा डिलर है, गुवामा दसैँ पाउँदैन पहिले भन्दैन, स्पेसल पान।
त्यो हुन्छ नि त्यो
आजको दिन त महँगो हुँदैन नि।
होलसेल सामान पाइन्छ होइन, खाँदिनँ म।
खाना पान पान खाना।
कहाँ छ भन्दै, ठाउँ लोकेसन भन्दै।
तपाईँहरू यदि दमकबाट आउनुहुन्छ भने सिधै पश्चिमतिर ढुक्रुपानी चोकमा आउनुहोस्, अनि पश्चिमबाट फेरि उत्तरतिर जानुहोस्, अनि उत्तरको केही छिनमै सानी चोक भन्ने आउँछ, त्यहाँनिर आउनु होला र त्यहाँनिर पान चाहिँ खान नबिर्सिनु होला। एकदम स्वादिष्ट बनारसी पान पाउँछ है साथीहरू।
मुस्ताङदेखि आउँछन् मान्छेहरू पान खान।
आइया ल हामीसँग चाहिँ एकजना प्लस हाम्रो विनोद दाई पनि थपिसक्नु भएको छ। विनोद दाई खोइ कहाँ भेट्छ? विनोद दाई हरायो त नि हामीले बोलेर। के हो यो खुसीहरूलाई त। अनि अहिले चाहिँ हामी चाहिँ होइन यसो गरेको अवस्था छ, थाकी त भएको अवस्था छ, केही बोल्न सकेको छैन होइन। केही चिजहरू अघि मैले चाउमिन खाएँ त्यति नै बास, अनि पानी खाएँ त्यति नै हो। मैले त्यहाँभन्दा उपरान्त चाहिँ केही खाइनँ, अनि मैले केही पनि किनिनँ। तैँले के किन्न?
मैले भनेको अब मेरो बुढी भनेको उसले त केही लाउँदैन क्या, सादा जीवन छ सिम्पल्ली खाइदिनु।
बुढीको लागि के किन्न? अघि बुढी छैन भने त अहिले बुढी छ तेरो।
अब बुढी जबरजस्ती छ भन्ने बनाएपछि के भन्नु,
बिने के किन्न हो?
यसलाई अन्डा खुवाइदियो, अन्डा खुवाइदियो, अन्डा खुवाइदियो।
होइन हौ, तेरो बुढीको लागि हो, मलाई पर्दैन। तेरो बुढीको लागि के किन्न?
जे आफूले बे भएर भन्छ अर्कालाई पनि डुबाएरै छोड्नु, डुबाएरै छोड्नु।
अन्यथा नसोच्नु होइन, यिनीहरूको बिहे गरेको छैनन्, पापा चौडा नानीको बाउहरू मात्रै हुन् यिनीहरू।
भोलि तेरो भ्लग, तेरो भनेको
सबै पापा दसवटा सबै। यसो मेलामा
तेरो भनेको यो भिडियो भनेको भाइरल।
यसो राम्री तरुनी केटी भेटिन्छ कि भनेर आएको अरे, कोही पनि भेटिएन, देखेन होइन, छैन केही छैन। तपाईँले कतै तरुनी भन्ने चिज देख्नुभयो? देख्नु भएन नि तरुनी भन्ने चिज?
के चाहिँ? ए थाहा छैन के हो त्यो भनेको।
त्यो त हामी खोज्दैछौँ क्या, के हो के हो त्यो? रम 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 र को हो? रम रम र को हो मेरो भ्लगमा आउने? के सर हो? दिदी 1000 रुपियाँ दिएन? दिएन हौ दिदी हौ।
त्यही भएर नचिने जस्तो, त्यही भएर नचिने, यता यता यता, त्यही भएर तँलाई नचिने जस्तो गरेको के, तैँले पैसा दिन्छु।
ए 1000 रुपियाँ मागिदिएको होइन, मलाई अघि बिहान 5000 मागिदिएको कि, अनि मैले 1000 रुपियाँ मागेर बिसाइदिएँ क्या। कहाँको विनोद दाइ खोइ?
ए नागिन डान्स हान्नु त नागिन डान्स। ओ
जहाँ जाने हो क्या,
मेरो बाइक त उता छ नि फेरि,
लिएर आइँदैन बाइक। अनि म ल्याउँछु अब मूल्य, यसको पो यो सक्दैन भनेर मैले बुझाइदिएको त।
जाँदा लिएर आइज।
बाइक लिएर आइज भन्दैछ केटाहरू, म त ल्याउँदिनँ। अहिले हामी कहाँ जान आँटेको?
हामी अहिले भनेको धराने कालो बुङ्गुरको
च्वाचे हान्न गएको सेकुवा होइन भनेर हामी जाँदैछौँ। तर अब आजको दिन चाहिँ पाइन्छ पाइँदैन साथीहरू होइन। त्यहाँनिर अब कस्तो अलिकति भोक लागेको छ, मासु पनि खान मन लागेको छ, बबाल भइरहेको छ यहाँको माहौल चाहिँ होइन। यस्तो माहौलमा चाहिँ तपाईँलाई के चिज खान मन लाग्छ भन्नुहोस् त कमेन्टमा है। अनि यहाँ फेरि आइयो होइन, यो चिठा रहेछ, यहाँ चिठामा 1000 रुपियाँ पनि पर्छ। यो 1000 अझै परेको छैन छैन। कति रुपियाँ गोटाको चिठा हो? कति?
हजार तानेर राख्न,
एकछिन कति कति? 30 रुपियाँ।
अन्त त पुरा टिकटक बनाइरहेको हुन्छ जस्तो पेन्टिङ मारेको केटीहरू।
म 30 चारचोटि दिन्छु, यो दिनु मलाई चिठा चारचोटि काट्यो है।
उयोहरू के राई हो कि के
बिचरा।
पेन्टिङ मारेको होइन तपाईँको घर?
ओके ओके, के छ नि, मलाई के किन्दैन हौ यहाँको?
के किन्ने
किन्दैन मलाई, मैले किन्दैन। यो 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 किन्दैन।
मामी ल रु न रु रु, ए
यो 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 मलाई किन्दैन।
बजा न बजा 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 न बजा,
नो नो नो, 30 30 60 120 दिन्छु, 240 दिन्छु ल, 1000 दिनु।
ल भयो भयो
हजुर अघि पुग्यो अरे आज।
ल
यहाँनिर पनि यो गुटी खेलाउँदो रहेछ यसरी।
दाजु।
विनोद दाई पैसा उठाउँछ दाईहरूले चाहिँ होइन। हामीलाई चाहिँ यस्तो सरकार छैन, हामी एकदम सोझो सिधा मान्छे हो, यस्तो दायाँ बायाँ केही चिज गरिँदैन, राम नाम यस्तो लाग्यो भने पनि पापै लाग्छ। त्यही भएर केही नखाउने भान्जालाई हामी भ्लगमा छौँ है, यहाँ हेर्नु तपाईँलाई पाप लाग्दैन नि।
लाज लाग्छ।
ए ल हुन्छ, गफ गर्नु न, हिजो हामी एकछिन पर जाउँ न। सो अनि यतातिर चाहिँ यस्तो यो चाहिँ कहाँ हुन्छ भने गोलाटार जाने बाटो है साथीहरू, यो चाहिँ गोलाटार जाने बाटो चाहिँ अनि त्यहाँदेखि शान्ति चोक आउँछ। अनि यता चाहिँ भने कृष्ण मन्दिर हो। तर हामी चाहिँ अहिले ठ्याक्कै ताराबारीमा छौँ। ताराबारीमा यो ढङ्गै मेला, this is the ढङढङ्ग मेला, ढङ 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 ढङ, अन्डरस्ट्यान्ड?
यता र यता भनेर हुँदैन क्या, पूर्व पश्चिम।
अ धम्बे कहाँ गएको, कहाँ गएको? अच्छा हामी चाहिँ अब यिनीहरूको गफ होला है।
यहाँ केटाहरू
अब यो विनोद दाइले यस्तै हो क्या, ढिलो ढिलो गर्छ नि नाचेर
बाइक निकालेरै गयो, मिलेर गर्छ कहाँ?
के गफ हो। तेरो बाइक त उहाँ छ त। अब चाहिँ लगभग लगभग साथीहरू मेला पनि सकिएको जस्तो अवस्था छ है। अनि हामी चाहिँ एकछिन चाहिँ हामी चाहिँ त्यहाँ गरिमा होटलमा सेकुवा खान गएको थियौँ, तर आज चाहिँ सेकुवा खान गएको अरे, खासै मिठो चाहिँ लागेन हौ यहाँको। अब हामी चाहिँ जहिले मङ्गलबार सिन्सारा खान्थ्यौँ, तर आज चाहिँ खै के हो, अरू बेला त यस्तो हुँदैन थियो यार, पिरो खाए जस्तो भयो, त्यो बेला मन परेन। अनि दाईहरू चाहिँ त्यतै बसिराख्नु भएको छ, अनि प्लस अर्को दाई पनि थप्ने भन्ने कुरा छ होइन। अनि अहिले चाहिँ अब मेलाको लास्ट लास्ट अब इन्डिङ अवस्थामा हामी चाहिँ एक राउन्ड चाहिँ मेलामा झापाको चाहिँ अन्तिम मेला, अन्तिम मेला ल्याङ्ने। अब 10 बिघामा भेट्ने, 10 बिघामा भेट्ने। अब 10 बिघामा नै आउँछौँ हामी साथीहरू। लगभग लगभग म पनि मेरो यो चाहिँ यो वर्षको चाहिँ अन्तिम मेला नै भन्नुपर्छ मेरो पनि। अब बाहिर देश जानको लागि कोसिस चल्दैछु, त्यसको लागि के हुन्छ गाइस, अहिले यतिखेर चाहिँ साँझ साँझमा चाहिँ होइन धेरै मान्छेहरू चाहिँ ड्रिङ्क गरेको हुन्छ नि होइन, अलिकति होसियार पनि हुनुपर्छ है। सबैजना घर जानको लागि रेडी भएर आतुरिरहेछन्। ओ सञ्जीवहरू कहाँ छन्?
मेरो दाइहरू यहाँ आउनु न।
है साथी, अहिले चाहिँ सबैजना घर जानको लागि सबै बाटोबाट निक्लिँदैछन्। हामी चाहिँ अन्तिम मेला अलिकति भर्ने भन्दैछौँ होइन। सो गाइस, हजुरहरूले यो भिडियो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई कस्तो लाग्दैछ यो भिडियो र कतिको मनोरञ्जन दिँदै हुनुहुन्छ भन्नु होला कमेन्टमा होइन। आजको दिन पनि लगभग लगभग रात पनि परिसकेको छ र भ्लगबाट बिदा हुने पनि बेला भइसकेको छ। भ्लग पनि सायद मेरो विचारमा लामो भइसक्यो होला। यसरी नै भिडियो हेरेर साथ दिनु होला भन्दै आजको दिनबाट बिदा हुन्छु।
ओहो,
हस् त, बाई बाई, जय नेपाल।
अर्को भला।